ल ओम प्रकाश भाइ उठ्नु त। ल आउँ यहाँ स्ल्यास 15 को ट्राई गरौँ। ट्राई गर्नुपर्छ, बिग्रे पनि बिग्रोस्, म छु नि साथमा। ल यो गरौँ। अब यो डिभाइस मभन्दा धेरै चलाएको तपाईँ नै हो, तपाईँले के सिकाउनुहुन्छ? जिरो लेभलबाटै जाओस्, न्यू सब्जेक्ट मार्क्स भन्दै गर्ने, त्यस पछाडि अनि बुझाउने है। त्यति राम्रो पनि लेख्नु पर्दैन छापे जस्तो, बिस्तारै त्यो छाप्छ कि अलिक त्यति धेरै छाप्नु पनि पर्दैन। ए तिमीहरूको के हो? त्यस्तो पनि हुन्छ, तपाईँले हाम्रो पार्टहरू हराएर हामीलाई के गर्नु मन लाग्दैन उनीहरू बिना भनेर मलाई भन्दैछ, यहाँ गुनासो गर्दैछ तिमीहरू त्यस्तो पार्टहरू भएर पनि त्यस्तो गर्नुहुन्छ। ल बसु बसु, तिमीहरू त बाहिर बसेर रमित पो हेर्दो रहेछ भोलि भोलि। बाफ्रे, एकजना पनि भित्र आयो, पख तिमीहरू। ल थाहा यो 15 को 19 को 22 को 26 को पालै पाला आउँछ है, तिमीहरूको आइहाल्छ अब। हो त क्लास कसरी थाहा भयो? यहाँ 10बाट सुरु भएको छ, अचम्म कुरा पो गरिहाल्छ नि होइन? मलाई पनि 10 देख्दा क्लास ए जस्तै लाग्छ क्या एकदमै। ल जान्छ अब, ल पुरै क्यालकुलेसन सुरु भइसक्यो है यहाँ। अब तिमीहरूले सबै भ्याउनु पर्छ। 15 भनेपछि सेकेन्ड अप्रेलमा गर्नु।
त्यहीँ गल्ती गर्ने, ठिक छ। हेर त कहाँ के मिस्टेक छ, हेर त के मिस्टेक लेखेको छ। केही गलत भयो भने सकेसम्म है, गलत भएन भने ठिक छ। ठिक छ, भेट्यो mistake? Number of network, number of network mistake भएको छ। ठिक छ, भयो।
गर्नुपर्छ। बुझ्यो।
ठिक छ।
डिस्क्राइब गर्नुपर्छ।
यताको इन्डिङ पनि लेख, लास्टको इन्डिङ आइपी लेख क्या, इन्ड आइपी,
ए कताको?
लास्ट लाइनको इन्ड आइपी पनि लेखिदेऊ क्या।
ए ए
हो त, 254 255।
10 डट।
255।
हजुर। ए
हो।
के भन्ने यार।
ठिक छ।
यो
माथि सार सार।
आइपी हाम्रो बढ्दै जाने नि त होइन।
हुँदैन।
जिरो
क्या त्यस्तो त्यसलाई लेख्न क्या
भयो, जिरो भयो। आउँछ नि त। त्यसपछि वान पनि भयो।
हो क्या। यता हेर, यो जम्प जम्प गरेपछि यो हाम्रो आउँछ क्या होइन, यसलाई हेरेपछि अनि याद हुन्छ क्या।
यो जम्प ड्र्याग गर्दै जाने।
पहिला यो भयो अनि पछि यताको भयो क्या, अनि यो भएपछि पनि अब जम्प जम्प गरेपछि
जम्प गर्दा यो आउँछ क्या,
त्यो हो क्या। अनि यसमा पनि जम्प गराइदियो हुन्छ। यसलाई पनि के भन्दा यो वान छ नि, टु बी जम्प गरिदिएको क्या, लेभल जम्प जम्प गराइदिएको।
यता गऱ्यो भने
अनि जस्तै यो एउटा मिल्यो नि, जम्प त दुई स्वीकार, दुई भयो, त्यहाँ 3 5 7
यहाँ यस्तो, यहाँ के गर्छ भन्दा
मिल्ने चाहिँ किन
मैले माथि एक्सले माथि
यसमा प्लस वान गर्दा त्यसबाट माइनस वान गर्नु
कता
फर्स्ट सेकेन्डकोबाट
यस्तो हो क्या यहाँ
यो सुरुको
यस्तो हो क्या। हेर, यो के हो भन्दा हाम्रो यो कम्युनिकेसन होइन, यो ग्रुप ग्रुप बनाइन्छ होइन, मेन आइपीलाई डिभाइड गरेर यो एउटा ग्रुपको लागि हो। यो त त्यस्तो हो कि यो इन्टरनेट छ होइन, ठुलो अफिसमा, अनि ठुलो अफिसमा इन्टरनेट छ, आइपीहरू छुट्टै छ होइन, अनि ग्रुप डिपार्टमेन्ट पाँचवटा डिपार्टमेन्ट छ होइन। यो त सधैँ भएको क्या, यो स्टार्टिङ भयो नि, अनि यो भेरिएबल सुरु अब सेकेन्ड सुरु हुन्छ नि, यो भ्याइने भनेको यो सुरु हुन्छ नि, यो भ्याइने भनेको यो सुरु हुन्छ, अनि यो सुरु हुन भनेको एक कम हुन्छ क्या, अनि त्यो एक कम गरेपछि क्या फेरि।
यताको त ठिक छ नि, यताको ठिक छ। यहाँ नि त्यसो पुरै पाउने
यहाँ पनि
बाइनरी म्याथको मल्टिप्लाई लगाउने होइन नि।
सोध्दैन कि त्यहाँ +1 -1 सोध्दैन
के अरे, यस्तो हो क्या, 10.1 भयो,
हजुर,
1।
10.1 भयो
यो ब्रोडकास्ट हो नि त आफ्नो।
ब्रोडकास्ट हो नि त, ब्रोडकास्ट सधैँ 255 हुन्छ नि त।
नाइन, यो 255को ब्रोडकास्ट होइन, त्यो होइन, त्यो ब्रोडकास्ट होइन, तल
होइन, 255 255 सधैँ ब्रोडकास्टमा आउने हो।
यस्तो हो क्या, यो 1 भयो
यहाँ 1 3
होइन, 256 लेख्न पाइन्छ नि।
होइन, एउटा नेटवर्क
त्यो चाहिँ कुनमा
नेटवर्कमा।
यस्तो छ क्या, हामीलाई यो घर पनि देखाइदिएँ।
आज नै गर्ने हो। मान्छे
जहिले त्यो माथि क्यारी गऱ्यो नि, त्यहाँ टुक्यो नि, एक हट्यो भने यहाँ टुक्यो
यो
यस्तो हो। जब त्यहाँ टू छ नि, टू गएपछि घट्नु घट्नु यता बढ्नु, त्यस्तो यता बढ्नु भनेको यो पोइन्ट लगायो भने यो बढ्छ, यो पनि बढ्छ नि। जब त्यहाँ 254 छ भन्ने होइन, त्यो 255 54 भन्ने पाइन्छ।
यो चाहिँ 255 गर्ने हुँदैन।
त्यस्तो बढ्दै बढ्ने क्या।
यो त फेरि बाहिर हुन्छ नि त, यो त
यहाँ
यहाँ त्यसमा ब्रोडकास्ट हुन्छ, यहाँ त बाहिर को गर्ने
नानी
अर्को पनि गरेको हो कि त्यही मात्रै हो?
गरिदिएको मात्रै नै,
ए लु बुझायो उसले, खोइ त नि यसो आफ्नो ठुलो भन्नु पर्यो नि,
सबै बुझिहान, सबै बुझिहान।
भन्नु पर्यो नि त आफूले जानेको माथिदेखि कहाँ त्यसरी। ल ल ल सुरु, ल भाइले भन्छ है हेरौँ, ल कडा जवाब देऊ,
अब यसमा होइन, अब अरू त पहिल्यैदेखि अरू अलिअलि थाहा होइन। अब यसमा मैले हल्का केही कुरा एड गर्छु, मतलब आफ्नोतिरबाट केही एड गर्छु होइन।
ल चुप लाग है, उसले एकचोटि ट्राई गर्छ।
यसमा जस्तै
फेरि यस्तो हुन्छ यहाँ तिमीले सिधै यो
अब सबैभन्दा पहिलो कुरा चाहिँ होइन, यो अगाडिको जस्तै यो 255 छ नि, यसलाई चाहिँ हामी चेन्ज गरिदिनौँ। जस्तै अब यहाँ पनि हाम्रो पहिलाको ग्रुप बीमा गर्दाखेरि यहाँ पनि 255 आएको थियो, अनि यता पनि गएको थियो नि। गर्दाखेरि हामीले यहाँ नेटवर्कमा चाहिँ यहाँ पनि गरिरहेको थियौँ चेन्ज, यहाँ पनि चेन्ज भइरहेको थियो नि होइन, त्यहाँसम्म गएको थियौँ हामी। त्यस्तै हामी यहाँ चेन्ज गर्दै गर्दै नेटवर्कमा चाहिँ यो चाहिँ चेन्ज गरेको छैनौँ यसमा। जस्तै हामी अब यहाँ यो 2254 भयो है। अब जस्तै यहाँ यो 11 डट फेरि यहाँदेखि सुरु, के बुझियो मैले भन्न खोजेको केही बुझियो, मतलब यताको चेन्ज गरेर त्यो फिक्स हो के। सबनेटिङ यहाँबाट सुरु भयो, सबनेटिङ यहाँबाट सुरु भयो है। अब यो भरियो होइन, जस्तै यो पनि 255 भयो है। अब यता पुग्यो, यो चेन्ज गर्नुपर्छ, यो पनि चेन्ज हुन्छ, गर्नुपर्छ, त्यहाँसम्म लानुपर्छ नेटवर्कहरू होइन। त्यसरी एक्सटेन्ड हुन्छ नेटवर्क। यसलाई हामीले एक्सटेन्ड गरेको छैन, गऱ्यो भने कति हुन्छ, अलिक धेरै हुन्छ नि नेटवर्कहरू। यो चाहिँ पहिल्यैदेखि फिक्स हो, उताबाट आउँदाखेरि यहाँबाट चाहिँ हामीले सबनेटिङ डिभिजनहरू गर्न पाइयो क्या। त्यो अनुसार चाहिँ हाम्रो स्ल्यास 15 भनेपछि हाम्रो स्ल्यास यो चाहिँ अनबिट भनेर भनेको छ। हाम्रो चाहिँ यहाँ अनबिट, अब यहाँ अनबिट जस्तै दिएछ नि, यहाँ हामी यो 1 2 3 गरेर यो 7वटा अनबिट गऱ्यौँ, गरेर यहाँ नम्बर अफ नेटवर्क भनेपछि 2 पावर 7 गरेर 128 गऱ्यौँ। अनि त्यही अनुसारको जम्पिङ भ्यालु चाहिँ 2 आयो। यो जम्पिङ भ्यालु चाहिँ 2 किन आइरह, यसि त किन ऊ भइरह भनेर हल्का केही जान्न मन लाग्यो भने हाम्रो यो 7वटा अनबिट छ नि यता पछाडिपट्टि, 1 2 3 4 5 6 7 भयो नि, यो चाहिँ हाम्रो नेटवर्कको लागि हो, ठिक छ। अब हामीले कतिवटा यसरी नेटवर्क डिजाइन गर्न सक्छौँ यो 7वटा बिटबाट? पहिला त सबैलाई 0 गरिदियो भने एउटा नेटवर्क बन्छ 7वटै, ठिक छ। त्यसपछि यहाँबाट एउटा 1 गरिदियो भने अरू 0 गरिदिउँ, अर्को नेटवर्क भयो। त्यस्तै गर्दै गर्दै हामीले कतिवटा बनाउन सक्छौँ? 2 को पावर 7, किन 7वटा बिट छ नि त।
हैन। भनेपछि यो अघिल्लो जुन यो नेटवर्क हुन्छ यो चाहिँ नेटवर्क आइडीलाई दिन्छौँ है। पछाडि पनि हाम्रो छ यतापट्टि 0 0, पछाडिको चाहिँ हामी होस्टलाई, होस्ट कसरी जान्छ अब यो एउटा 0 0 0 गरेर यो एउटा उस भयो, एउटा होस्ट भयो यो, तर यो होस्ट राख्न पाइएन। यो चाहिँ हामीले नेटवर्क आइडी सबसे सुरुको नेटवर्क आइडीलाई दियौँ। त्यसपछि यहाँ 1 राखिदिएपछि होस्टमा सबै 0, एउटा लास्ट बिटमा 1, त्यो एउटा होस्ट भयो। त्यस्तै गरेर फेरि यो के हुन्छ, यहाँ 0 यहाँ 1 भयो है, बाँकी सबै 0, यो अर्को होस्ट भयो। त्यस्तै फेरि 1 1, फेरि अर्को होस्ट बन्छ। त्यस्तै गर्दै गर्दै हामी कतिवटा बनाउन सक्छौँ होस्ट, जतिवटा अफ बिट छ 2 को पावर 17 भयो है। तर हामीले फर्स्ट र लास्टलाई के भनेछौँ, एउटा चाहिँ हामी नेटवर्क आइडी दिने फर्स्टको लागि, लास्टको लागि चाहिँ हामी के दिने, ब्रोडकास्ट आइडी दिने भनेर -2 गरेको छ है। गर्दाखेरि यतिवटा चाहिँ हाम्रो के भयो त, हरेक नेटवर्कमा यतिवटा होस्ट भयो के, पर नेटवर्क यतिवटा होस्ट भयो हाम्रो। यहाँसम्म त बुझेछ है। अब हाम्रो यो 2 2 ले जम्प गरेको छ, किन जम्प गरेको छ त 2 2 ले जम्पिङ भ्यालु नेटवर्क, हामीलाई कतिवटा नेटवर्क चाहियो 128, दुई दुईवटा हामीले जम्प गर्दाखेरि हामी ट्याक्क हाम्रो यो नेटवर्क 128 पुग्छ। कसरी ट्याक्क मिलेको हो क्या? अब यहाँ कसरी मिलेको भनेदेखि यो मैले हल्का त्यहाँ अघि हाम्रो चाहिँ यो यहाँ अगाडि 7 बिट पछाडि एउटा 0 छ है, 0 छ है। भनेपछि हाम्रो सिधै यहाँ यो नेटवर्कमा यो अगाडिको यो सबै यो सातवटै 0 भयो भने यो एउटा नेटवर्क भयो, सिधै यहाँ आयो भने बल्ल यो नेटवर्क हुन्छ। भनेपछि कुन बिटमा जाँदो रहेछ, यसमा जाँदो रहेछ नि। 1 भनेको यो भयो, सेकेन्डमा जाँदो रहेछ नि, सेकेन्डमा आयो भने बल्ल अर्को नेटवर्क भयो। भनेपछि यो कुन उस भयो, 2 भयो के, 1 भनेको यो भयो हैन, यो 2 भयो के, 2 हुँदाखेरि अर्को नेटवर्क सुरु के, भनेपछि यो 2 भयो के। अनि हाम्रो चाहिँ यहाँ /15 भनेछ है, त्यही भएर हामीले चाहिँ यहाँ मात्रै चेन्ज गर्न पर्यो। यो सेकेन्डवाला पार्ट छ नि जुन, यहाँबाटै दुई दुईले डिभाइड उस गर्दै हामी गइरहौँ, दुई दुईले उस गर्दै गइरहौँ। यतातिर हाम्रो गरेन, अघि चाहिँ गर्दाखेरि त्यताबाट चाहिँ हामी गर्दै गर्दै यता हुँदै आएको थियौँ, यति हो।
केही सोधिदिने हो कि भाइलाई? यसो अलिकति हामी पनि प्रश्न।
जस्तै यो यहाँ /19 वाला क्वेसनमा यहाँ हाम्रो यता पनि आएको छ बिट जम्प भएर यतातिर आएको छ नि। हामीले चाहिँ यसरी कतिवटा बिट भयो
त्यो माथिको सल्युसनमा केही ट्रिक्सहरू के के विचार गर्नुहुन्छ त? के जस्तो लाग्छ?
हजुर?
माथिको सल्युसनमा झुक्किने ठाउँहरू के के छ त्यो भन्नु त, आफ्नो दिमागले के के हेरेर।
झुक्किने ठाउँ त केही होइन, त्यही प्रोसेसले गर्दै गयो भने मिलिहाल्छ। त्यही हल्का दिमाग लाउन खोज्ने हो भने यताउति कसरी नेटवर्क भयो, कतिवटा नेटवर्क भयो, किन यति जम्पिङ भ्यालु 2 भयो, यहाँ ऊ गर्ने हो भने अब त्यो हल्का हेर्ने हो भने त्यति हो।
दिन्छ त्यसले त। अरू के छ त त्यसमा कम्प्लेक्सिटी?
अब जस्तै यहाँ हामीले चाहिँ यहाँ 256 माइनस, यहाँ चाहिँ हामीले 256 माइनस 254 गरेछौँ होइन।
नयाँ मान्छेले गर्दा झुक्किने ठाउँ
त्यस्तै यसमा हामी यो 256 माइनस 254 जुन भयो नि यहाँ 256वटा चाहिँ हाम्रो के भयो म्याक्सिमम यसमा अनबिट हुन सक्ने हैन। 256वटा चाहिँ हामी 0 देखि लिएर 256 सम्म जानु छ। हामीले कतिवटामा डिभाइड गर्नु छ?
120।
128मा डिभाइड गर्नु छ। -254 गरेर चाहिँ जुन यो 2 आयो नि, यो ट्याक्क कसरी मिल्छ भनेदेखि यो 2 टु the power यसमा चाहिँ हामीले अन बिट हेर्ने हो, अफ बिट हेर्ने हो। 2 to the power off bit के छ? 1 छ होइन। ठ्याक्कै यसमा के मिल्छ भनेदेखि अफ बिट 1 छ होइन, 2 को पावर 1 गर्दाखेरि 2 आउँछ।
दामी। फिजिक्सको मास्टर नयाँ हुन्छ क्या हो?
यो सिधै गर्दैछ अफ बिट भयो।
फिजिक्सको मास्टर नयाँ हुन्छ क्या हो?
अनि यो ट्याक्कै यो यहाँबाट घटाउँदाखेरि ट्याक्क कसरी मिलिरह भनेदेखि हाम्रो चाहिँ यो अन बिट छ नि, त्यो गर्दाखेरि 254 आयो नि, त्यो हामीले कताबाट गरेको? यता अगाडिबाट गरेको नि त होइन। 2 को पावर 7 प्लस 2 को पावर 6 यताबाट गरेको नि, 2 को पावर 1 हुँदै यता आएको होइन नि। भनेपछि हामीले यहाँ 256 जुन म्याक्सिमम छ त्यो चाहिँ कसरी छ भनेदेखि अनबिट 2 को पावर जुन अनबिट हुन्छ नि यतातिरबाट, जस्तै यहाँ 1 1 1 1 गरेर मैले यो कति भयो 7, 2 को पावर 7 डट यो अफ बिट भयो नि, इक्वल टु गर्दाखेरि यहाँ मेरो इन्टु 2 को पावर यो अफ बिट गर्दाखेरि यो 256 भनेको
128
2 को पावर 8 सित मिलेको थियो क्या अस्ति हिजो गर्दाखेरि कसरी
120।
मिलेन त मिलेन।
त्यहाँ मिल्यो त मिलिसक्यो,
क्या 2 को पावर 8 सित मिलेको थियो होइन।
मिलिसक्यो क्या।
मिलिहाल्यो त्यो 2 को पावर 7 128 इन्टु 256 नै हुन्छ।
ट्याक्क 2 को पावर 7 अनि यहाँ अफ बिट 2 को पावर 1 2 को पावर 8 256 होइन। त्यो गरेर चाहिँ हामीले चाहिँ यहाँ 256बाट चाहिँ यताबाट चाहिँ हामीले चाहिँ यो 2 को पावर 7 होइन है, यो 254 भनेको चाहिँ हाम्रो चाहिँ 2 को पावर 7 प्लस 2 को पावर 6 यसरी जोड्दै जोड्दै क्या यो छोडिदिउँ यो।
हामीलाई झुकाइदिएको हो सानो भाइ, हामीलाई हल्का झुकाइदिएको।
भनेपछि नेटवर्क कसरी उ गरिँदो रहेछ भन्ने त उस भयो नि त, हल्का आइडिया भयो नि त होइन। टक्क यहाँ 8वटा बिट छ, ए 7वटा अन बिट छ, त्यो अन बिटलाई चाहिँ कसरी अब कतिवटा उसमा गर्न सकिन्छ के भन्न बुझिन्छ कि नै?
कुन बिटमा जाँदा चेन्ज हुन्छ भनेर त्यसमा सर।
कसरी जस्तै यहाँ यो 7वटा अघिको थियो नि जुन 1 2 3 4 5 6 7 होइन, कसरी अब पहिला सबैलाई 0 राखिदियो भने एउटा उस बन्छ होइन, त्यस्तै एउटा 1 राखिदिने, त्यस्तै गर्दै गर्दै कतिवटा गर्न सकिन्छ। त्यो भयो हाम्रो नम्बर अफ नेटवर्क। त्यो नेटवर्क चाहिँ त्यसरी डिजाइन भयो के।
सानो भाइको के चाहिँ राम्रो लाग्यो तिमीलाई?
ह्यान्डराइटिङ।
एक नम्बर। अर्को कुरा
सर्टकट सर्टकटहरू तरिकाले गर्ने
सर्टकट थियो। अनि अर्को
बाइनेरीमा कुरा एक्सप्लेन।
बाइनरीमा उसले बुझ्न खोजेको कुरा होइन, आफ्नो तरिका। अनि अरू
मलाई चाहिँ एउटा चिज मन परेको थियो, चैँ चैँ भन्ने बिचमा।
तिमीहरूले उसको कन्फिडेन्स हेरेको हेरेनौ हो?
मजाले।
उसले काहीँ बिगाऱ्यो भने पनि त्यस्तो फिल हुन्छ सिक्नेलाई होइन? उसको कन्फिडेन्स हेर न, त्यो प्र्याक्टिसले भएको हो के। उसले यहाँ म अगाडि बसेर उसलाई गाह्रो भएको त्यो त मलाई मात्रै थाहा छ। म अगाडि उसको बसेको छैन, प्रायः ऊ ल्याबहरूमा बस्दाखेरि उसले आफै पढाइरहेको हुन्छ, म अगाडि कहिले बस्दिनँ कि। म बसेर अलिक उसलाई बेचैन भएको हो त्यो एक दुई ठाउँमा गाह्रो भयो, नभए एकदम कन्फिडेन्स चाहिँ उसको छ, आनन्दले चिल भएर दिन्छ क्या उसले होइन। बच्चा बच्ची नै अगाडि बसिरहेको छ कि भन्ने तरिकाले दिने हो उसको चाहिँ। त्यो कन्फिडेन्स चाहिँ राम्रो छ। अरू पनि तर यत्रो धेरै लामो चाहिँ गर्न पाइँदैन कि, गाह्रो भयो एकदम कन्फ्युज भएर बेला बेला। सर्टकटमै सिकाउनु पऱ्यो कि। राम्रो छ, धेरै राम्रो छ। ल अरूलाई पनि दिनु पऱ्यो नि त पालो, त्यति गरेर ल छोडिदिने। त्यो तल नाम पनि लेखिदिनु नि त, यो नोट म तिमीहरूलाई सेयर गरिदिनु पऱ्यो नि त फेरि, कसले गरेको भनेर त पछि त काम समाउनु पऱ्यो नि एक दुई होइन। तिमीहरूको क्लासमा सेयर गरिदिनु पऱ्यो नि त यो नोट, फेसबुकको ग्रुपमा, क्लासको ग्रुप छ नि त, त्यसमा चाहिँ यो डकुमेन्ट सेयर गरिदिनु पर्यो नि त, भर्खर देखेको होइन।
हजुर ए
ल लेखिदिउँ त, ओम प्रकाश थारू डब्लुआरसी भनेर तल ट्याक्कै जाओस्, डब्लुआरसीको सबैले हेरोस्। सिसिएनए सिसिएनए भन्दै थियो, एकचोटि पढौँ न होइन। म सिसिएनए पढाउँछु पढाउँदिनँ तिमीहरूलाई थाहा छैन, काम पनि छैन भाइकै त। डब्लुआरसी भनेर हानिदिउँ न यसो होइन, डब्लुआरसी टिमले पनि हेरोस्। खै डब्लुआरसी लेखेको त्यसरी त्यतिकै पाइन्छ हो।
हजुर
लजाएको डब्लुआरसीमा गएर पढाउनु पऱ्यो नि। अब म जान्न पोखरा, कुरा बुझ्यो नि, ढुक्क म जानु पर्दैन नि। एउटालाई नेपालगञ्ज पठाइदिन्छु, एउटालाई डब्लुआरसी पठाइदिन्छु, म ढुक्क, दुईवटा ठाउँमा जानु परेन। ल राम्रो छ, ठिक छ। आफ्नो बुझाइ हुन्छ कि कुन कुरा कसले कसरी बुझाउँछ भन्ने कुरा हुन्छ, तर प्रत्येकले बुझाउँदा केही न केही कुराहरू चाहिँ आउँछ क्या त्यहाँबाट। सुरुमा चाहिँ भन्दै जाँदा अब तिमीहरूको बानी छैन, अर्काले पढाएको सुन्ने, साथीहरूले सुन्ने बानी छैन, ए यसले के भन्यो भने जस्तो पनि हुन्छ मनमा। त्यो डेभलप भएको छैन नि त भित्र तिमीहरूको, त्यो केही कुराहरू अझै बाँकी छ कि डेभलप हुनलाई। एकछिनमा उसले आफ्नो दिन्छ नि आफ्नो फ्लेभर होइन, आफ्नो उसको स्टाइल बुझेपछि ए कुरा चाहिँ ठिकै रहेछ है भन्ने जस्तो हुन्छ। फेरि सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, यसले के भन्दैछ भने जस्तो हुन्छ कि एकअर्कामा। अरूको कुरा पनि सुन्नुपर्छ नि त, अनि उसको आइडिया थाहा पाइयो होइन, लेखेर मेटिदियो उसले कस्तो मजाले क्वेसन सोध्यो बिचमा होइन, यस्तो हुन्छ कि हुँदैन भनेर भन्यो होइन, त्यो राम्रो छ उसको पनि। ल तिमीहरूले राम्ररी पढाउन सक्छौ सबनेटिङ। क्लास एमा अब हाम्रो के के बाँकी छ? त्यस्तै छ कि यो